आज म यो घर, म यो ठाउँ छोडेर जाँदैछु। जति समय म यहाँ बसेँ नि, मलाई लाग्दैन म यहाँ बसेर कसैले पनि घाटा भयो भन्ने लाग्दैन। उहाँ आमा हुनुहुन्छ, मलाई आउने बित्तिकै आमा रुनुभयो, बाबु यस्तो भयो। यो घर के हो भने नि, मैले सधैँको लागि जति बेला जुन पनि समयको लागि मैले खुल्ला गरेको, सबैको लागि ढोका खुल्ला भएको घर हो। यो घर मेरो हेर्दाखेरि प्राइभेट प्रपर्टी देखिन्छ, तर यो घर मेरो पर्सनल घर थिएन। यो घरमा आएर हरेक छिमेकीले आएर फ्रिजमा के छ निकालेर खान सक्ने छिमेकी हो मेरो। मेरो चुलोमा के पाकिरहेको छ निकालेर खान सक्ने छिमेकी हो। किनकि यो घर सबैको लागि खुल्ला भएको घर। र म धेरै ठाउँमा बसेँ, यो ठाउँमा जस्तो, यो ठाउँमा जस्तो मिलेर बसेको समाज म आइसके पछाडि, मैले भने नि, म आइसके पछाडि एउटा घरले अर्को घरलाई चिन्ने वातावरण थिएन। म आइसके पछाडि यहाँ प्रत्येक घरले प्रत्येक घरमा जाने र प्रत्येक घरलाई चिन्ने वातावरण भयो। जसले नि यो घरभित्र छिरेर घर बाहिर बसेर आगो लगाउनुदेखि लिएर एउटा सानो एउटा फुलको बिरुवा पनि भाँचेका छन् नि, तिनीहरूलाई म छोड्दिनँ। यो चाहिँ फेरि तपाईँहरूले स्ट्रङली भन्छु, तिनीहरूलाई म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो मेरो चिनेको नजिकको मान्छे होस्। देखिरहेको छु नि, यो घरमा आएर नाचेर बुरुक बुरुक नाचेर चाहिँ मैले चाहिँ हेरेको, देउसी भैलो खेलेका ती महिलाहरू नि तपाईँको मेरोमा टिकटक हालेको, मेरो घर जलेको जेनजीको पावर हेर्नुहोस्, युवाको पावर भन्दै हालेको म देखाएको छु नि त, देखाएको छैन? तपाईँहरूसँगै आएर चाहिँ त्यो फुच्ची नाचे होइन हो। तर के नि, प्रत्येक व्यक्तिलाई एउटा फुलको बिरुवा पनि भाँच्ने व्यक्तिलाई पनि म चाहिँ छोड्दिनँ। अहिलेसम्म 11 जना पहिचान भइसकेका छन्। ती 11 जना विरुद्ध अहिले प्रहरी पनि आउँदै हुनुहुन्छ। 11 जना विरुद्ध आज म जाहेरी दिँदैछु। तिनीहरूलाई घरबाट थुतेर कहाँ गएर लुक्छन् उनीहरू? हिजो मैले, तपाईँले हेर्नुभयो होला, यी चोरहरू लुटेरहरू मैले हिजो सार्वजनिक गरेको छु। यी प्रत्येक व्यक्ति मेरो फोटो हटाइदिनु पर्यो हजुर भन्दै फोन गरेका छन्। मैले यो पहिचान गर्नलाई सहिलो छ भनेर हालेको, उनीहरू आफैले मलाई त फोन गरिरहेका छन्। र यो घरमा जहाँ जहाँ जे जे फोडिएको छ नि, त्यो तिनै व्यक्तिहरूलाई म पुर्तगाल गराउँछु, तिनै व्यक्तिहरूलाई बनाउँछु होला। म यहाँ यो घरबाट अहिले म निस्किँदै गर्दाखेरि मलाई पीडा भइरहेको छ। हुन त अहिले धेरै देश विदेशबाट मलाई माया गर्नेहरूले, यी खराब मान्छेहरूले चाहिँ तपाईँको घरलाई ध्वस्त पारे। हामी सज्जन भए पनि छौँ, हामी तपाईँको घर जस्तो थियो हामी त्यस्तै ठडाउँछौँ, जस्तो थियो हामी त्यस्तै बनाउँछौँ भनेर मलाई सहयोग गर्ने पनि धेरै हुनुहुन्छ। अहिले मलाई फोन गरिरहनु भएको छ उहाँहरूले। मैले चाहिँ धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, समय आउँछ, तपाईँलाई म हेल्प गर्ने समय आउँछ भनेर मैले उहाँहरूलाई भनिराखेको छु, होइन? तर के भने जसले यहाँ तोडफोड गरेका छन् तिनीहरूलाई म छोड्दिनँ। र मलाई के आशा छ भने मेरो छिमेकीहरूले पनि कोहीलाई चिन्नु भएको छ भने, यो पनि हो है भन्ने लागेको छ भने उहाँले मलाई पक्कै नै भन्नुहुनेछ, भन्नुहुनेछ नि, होइन? पक्कै नै मलाई चाहिँ उहाँले चाहिँ भन्नुहुनेछ, होइन, भन्ने आशा पनि छ। साथीहरू, फेरि पनि चुनौतीहरू आउँछन्, चुनौतीहरूलाई अवसरको रूपमा हामीले सदुपयोग गर्न सक्यो भने सफल भइन्छ। यो मेरो पीडा भयो, समस्या आयो, चुनौती आयो। अब म फेरि पिरो लिएर, होइन, पिरो लिएर रुँदै बसेर काम छैन, किनभने मेरो पछाडि धेरै मसँग आशा गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि म स्ट्रङ भएर अगाडि बढ्नुपर्नेछ। यो घर अब बन्न बाँकी छ, तुरुन्तै मलाई एकदम ट्रमा फिल भइरहेछ अहिले। तपाईँको चाहिँ यो तुरुन्तै यसलाई रेनोभेट गर्ने भन्ने कुराहरूमा अब झन्डै झन्डै तपाईँको चाहिँ भित्र बस्न योग्य बनाउनलाई 15 देखि 20 लाख रुपियाँ खर्च हुन्छ, होइन? यो हामी त बिस्तारै बनाउँछौँ। अहिले रुँदै मलाई बिदा गर्नुभएको छिमेकीहरूले मलाई चाहिँ फुलमालाले स्वागत गर्ने दिन आओस्, म आउँछु। यो घर फेरि पनि बनाएर, उस्तै बनाएर म तपाईँहरूसँगै आउँछु। म तपाईँहरूको ठाउँमै आउँछु, तपाईँहरूको यो टोलमै आउँछु।
जस्तो भरतपुरको मेयर रेणु दाहालसँग तपाईँको निकटता पनि यो घर जल्नुको एउटा प्रमुख कारण बन्यो भनेर मान्छेहरू बाहिर टिका टिप्पणी गरिरहेका छन्। लाग्छ तपाईँलाई त्यही कारण हो, रेणु दाहालसँग सङ्गत गर्दा मेरो घर जल्यो भन्ने मनमा छ कि छैन, के छ?
मलाई त्यस्तो लाग्दैन राजजी, सबैको राजनीतिक आस्था हुन्छ, फरक आस्था हुँदैमा तपाईँको आएर घर तोडफोड गर्नुपर्छ भन्ने पनि छैन।
यति बुझ्नुहोस् कि यो 10 घन्टा समय के रह्यो भने त्यो बिचको 10 घन्टा नेपालमा संविधान निष्क्रिय रह्यो, अराजकता मात्रै रह्यो। जे गर्दाखेरि हुनुभयो, ब्याङ्क लुटे पनि हुने भयो, घर तोडफोड गरे पनि हुने भयो, कुनै घरमा बसेर तपाईँको चाहिँ बलात्कार गरे पनि हुने भयो। सुन्यो नि त, 10 घन्टा यस्तो समय रह्यो कि अलिअलि पनि रिसिपी भएकाहरूकोमा गएर ठोके पनि हुने भयो भने उनीहरूलाई त्यो लाग्यो। संविधान कानुन सबै कुरा प्रहरी निष्क्रिय भएको स्थिति रह्यो। म तपाईँलाई सुनाउँछु, मेरो घर यहाँ जल्दै के अरे यहाँ माथि आगो लागिरहेछ, तोडफोड चाहिँ भइरहेछ। मैले एसपी साहबलाई फोन गरेको थिएँ, एसपी साहब मेरो घर त हाने नि भन्दाखेरि मैले के भन्नु, म जिल्ला प्रहरी कार्यालय जोगाउँदैछु सर, छोडिदिनुहोस् भन्नु। के हो भने यस्तो स्थिति रह्यो कि सबै थोक निष्क्रिय भएको स्थिति रह्यो। त्यसले गर्दाखेरि हो कि यो। अब यो तपाईँले जुन अब नेता हाम्रो मेयर साहबको नाम लिनुभएको छ, म एउटा पार्टीसँग आस्था राख्ने व्यक्ति हो होइन। सबैको एउटा एउटा विचार हुन्छ, आस्था हुन्छ। आजसम्म यति मेरो सबै छिमेकी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। मैले न यो टोलमा आएर कुनै राजनीति गरेको छु कहिले? तपाईँहरू मेरो पार्टीमा आउनुपर्छ भनेको छु मैले? होइन। विकास निर्माणको कुरामा तपाईँले मन्दिर भन्नुभयो, मन्दिरमा बजेट तपाईँको चाहिँ हालिदिएको छ। या तपाईँको चाहिँ बाटो भन्नुभयो, बाटोमा ल्याएर बाटो पनि बनाएको छ होइन। खानेपानी हो खानेपानी, बिजुली भने बिजुली हो। तर मैले आजसम्म तपाईँलाई यो मेरो पार्टीमा आउनुपर्छ, तपाईँहरू माओवादी बन्नुपर्छ भनेको छु मैले कहिले? भन्दिनँ। किनभने यो मेरो यो व्यक्तिगत आस्थाको कुरा हो।